जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले आज देशका 17वटा जिल्लामा बाढीको माध्यम जोखिम चेतावनी जारी गरेको छ। ठूलो नदीहरू कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरू तथा कन्काई, कमला, पूर्वी राप्ती, बबई र पश्चिम राप्ती नदीको बहाव उल्लेख्य मात्रामा बढ्ने सम्भावना रहेको भन्दै महाशाखाले सम्बन्धित क्षेत्रका बासिन्दालाई सतर्क अपनाउन सुझाव दिएको छ। महाशाखाको सूचना अनुसार आज दोलखा, रामेछाप, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, गोर्खा, धादिङ, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव पनि उल्लेख्य बढ्ने सम्भावना रहेको छ। महाशाखाले यी 17 जिल्लामा पहेँलो रङ अर्थात् माध्यम जोखिमको चेतावनी जारी गरेको छ। 17 जिल्ला बाहेक ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, कास्की, तनहुँ, स्याङ्जा, म्याग्दी, बागलुङ, पर्वत, जाजरकोट, सुर्खेत, दैलेख, कालीकोट, प्युठान, दाङ, बाँके, बर्दिया र आसपासमा पनि बाढीको जोखिम रहेको छ।